यो कारबाहीको सिफारिस भनेको कस्तो किसिमको कारबाहीको सिफारिस हो? अब सरकारले कारबाही गर्दाखेरि के रवि लामिछानेलाई पक्राउ गर्नुपर्ने अवस्था आउँछ?
त्यो हुन सक्छ, किनभने
मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ।
पीडित सङ्घर्ष समितिको अध्यक्ष समेत हुनुहुन्छ। रवि लामिछानेलाई कारबाही गर्ने कि नगर्ने भन्नेमा राखिरहेछ क्या।
अब यो कारवाही गरे गर, नगरे नगर क्या। राजनीतिक एजेन्डा बनाउने, राजनीतिक भर्याङ बनाउने,
तिमीहरूले कारबाही गरे गर, नगरे नगर, पैसा फिर्ता ल्याऊ।
पैसा चाहिँ चाहियो क्या।
त्यो सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा गएको कारणले गर्दाखेरि
पैसा कहाँबाट आयो? सञ्चालकले ल्याइसके पछाडि, कार्यकारी अध्यक्षले ल्याइसके पछाडि मैले चेक नकाटेर घाँस काट्ने त?
आएको पैसाको त्यहाँ आन्तरिक प्रशासन चलाउन चेक नकाटेर त्यो एमडीले के घाँस काट्ने कुरा आउँदैन नि त, चेकै काट्ने होला नि।
के गर्नु पर्थ्यो रवि लामिछानेले खास?
स्रोतको वैधता, खास गरी रकमको वैधताको बारेमा
छानबिन मात्रै गरिरहने, बचत फिर्ता गर्नु पर्दैन। यो देखाउन, हल्ला गर्न, देशमा चाहिँ समाचार बनाउन चाहिँ
स्यालेरी खुवाउने नाममा, कार्यालय सञ्चालन गर्ने नाममा चेक काटेर रकमको भुक्तानी गरे। रवि लामिछानेले दिएको चेक स्टाफले लिए, लिएपछि उनीहरूले पनि खर्च गरे, तरकारी किन्न गए, तरकारी पसलमा दिए, चिया खाए, चिया पसललाई दिए। कहाँसम्म जाने हो यो चाहिँ? हामीले पनि स्यालेरी लिएका हौँ चेक काटेर, तर त्यो पैसा चाहिँ अवैधानिक ढङ्गबाट सहकारीबाट आएको रहेछ, लौ बर्बाद भयो भन्नुपर्ने अवस्था हो कि होइन?
अब त्यो तहमा चाहिँ उहाँहरूलाई प्रारम्भिक तहमा चाहिँ
तपाईँहरू पीडितलाई प्रयोग गरेर आफ्नो राजनीति बजाइरहेछन्।
रवि लामिछानेलाई गाली गर्न पाइन्छ भनेर पैसा राखेको त होइन। कुनै माननीयलाई गाली गर्न पाइन्छ, मुद्दा हाल्न पाइन्छ।
उहाँलाई बोलाउनु हो भन्न चाहन्छु म। हो, मेरो नक्कली हो, सबै नक्कली सर्टिफिकेट हो।
अहिले ती कर्मचारीले कसरी के आधारमा जागिर खाएको हो भन्ने कुराको प्रमाण कागज यो कार्यालयसँग छ, महानगरसँग छ।
नियुक्ति पत्रै भेटिएको यहाँ चाहिँ कार्यालयमा छैन।
तपाईँहरूले पहिला घुस दिनुभयो, घुस दिएर उनीहरू पक्राउ परे, तर अदालतमा मुद्दा चल्दाखेरि तपाईँहरूले बयान दिँदाखेरि उनीहरूकै पक्षमा बयान दिइदिनु भयो।
अनि हामीले उनीहरूलाई जोगाउने भने त्यो जतिको मूर्खता हामीमा त छैन नि त।
कोही कर्मचारीले भ्रष्टाचार गर्यो अथवा कुनै किसिमको कानुन विपरीतको काम गर्यो, त्यो कर्मचारी चाहिँ भोलिपल्टदेखि आउन छोडिदियो, अब छुट पायो उसले।
अब कानुन बमोजिम नियुक्त हुने कर्मचारीले
आज तपाईँको कर्मचारीको नागरिकताको प्रतिलिपिसम्म छ तपाईँसँग?
छैन, नभए
छैन। यस्तो पनि हुन्छ। केही पनि भेटिएन, उहाँको संलग्नता केही पनि भेटिएन भनेका अहिलेका नेपाल प्रहरीका आइजी अहिले पनि तिनै छन्।
त्योभन्दा अगाडि बढेर नै कारवाहीको प्रक्रियामा सिफारिस गरिसकेका कारणले गर्दा
यो सहकारीका पीडितहरूले आफूले जम्मा गरेको पैसा फिर्ता पाउँछन् के आस मारे हुन्छ?
गाह्रो छ।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
MIT College, providing the best value for an American degree in Nepal. BIT, BBA, MBA, Bagbazar, Kathmandu.
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। ठुलो राजनैतिक रस्साकसी पछाडि सहकारी सम्बन्धी छानबिन गर्नको लागि संसदीय समिति बन्यो। संसदीय समितिले आफ्नो काम सकायो र प्रतिवेदन तयार गरेर संसदमा पेश गर्यो। संसदले कार्यान्वयनको लागि सरकारलाई पठाइसक्यो। अब त्यो प्रतिवेदनले भन्न खोजेको चाहिँ के हो? अरू कसैको विषयमा होइन, अरू केहीको विषयमा होइन, रवि लामिछानेको विषयमा। रवि लामिछानेको विषयमा त्यो प्रतिवेदनले भन्न खोजेको के हो? क्लिन चिट हो, कारबाही गर्ने हो? कारबाही गर्ने भने कस्तो किसिमको कारबाही गर्ने हो? पक्राउ गरेरै कारबाही गर्ने हो कि सोधपुछ गरेर छोड्ने हो कि के कस्तो कारबाही हो? त्यो संसदीय छानबिन समितिको प्रतिवेदनले भनेको कुरा के हो भन्ने विषयमा फेरि नेपाली राजनीतिक वृत्तमा, नेपाली मिडियामा र जनस्तरमा पनि त्यो छानबिन समितिले भनेको विषय के हो, भनेको आशय के हो भनेर अर्को छानबिन चलिरहेछ। छानबिन समितिले के भन्न खोजेको भनेर अर्को छानबिन चलिरहेछ। के को विषयमा भन्दा रवि लामिछानेको विषयमा, अरू केही विषयमा होइन, रवि लामिछानेको विषयमा। जीबी राईले चलाएका सहकारीहरूबाट ठगिएका, लुटिएका, बर्बाद भएका हजारौं नागरिकहरूको अर्बौं रुपियाँ जो फँसेको छ, उनीहरूको बिचल्ली भएको छ, दिन रात रोएर बसेका छन्, औषधि गर्नको लागि उपचार खर्च नपाएर मृत्युसँग लडिरहेका छन्, कोही मरिसके, घरमा बुढाबुढीको झगडा भएर डिभोर्स हुने स्थिति बनिसकेको छ। कसैलाई मतलब छ? कसैलाई चासो छ? कुनै नेतालाई मतलब छ? समितिको प्रतिवेदन आयो, रवि लामिछानेलाई के भन्यो? रवि लामिछानेलाई कारवाही हुन्छ कि हुँदैन? पीडितहरूको बिचल्ली एकातिर छ, उनीहरूलाई कसरी राहत दिने, उनीहरूको फँसेको रकम कसरी फिर्ता ल्याउने, कसैलाई चासो देखिँदैन। यो प्रसङ्गमा प्रवेश गर्नुभन्दा अगाडि आजको लागि हाम्रो कार्यक्रममा तयार दुईवटा फलोअप सामग्री सुरुमा प्रस्तुत गर्न चाहन्छु। त्यसपछि यो संसदीय छानबिन समितिको प्रतिवेदन, त्यसपछि रवि लामिछानेको बारेमा भनिएको क्लिन चिट, कारवाही सिफारिस र पीडितहरूको वास्तविक पीडा।
यो विषय एकैछिनमा प्रस्तुत गर्नेछौँ। त्योभन्दा अगाडि आजको फलोअपका दुईवटा विषयहरूमध्ये फलोअपको आजको पहिलो विषय, धेरै दर्शक महानुभावहरूको गुनासो हामीसँग चाहिँ के रहन्छ भने तपाईँहरूले देखाउनुहुन्छ मात्रै, फलोअप गर्नुहुन्न, कारवाही भएको थाहा पाइँदैन, रिजल्ट आउँदैन। धेरै गुनासाहरू दर्शक महानुभावहरूका आउने गर्दछन्। फलोअप श्रृङ्खलाबद्ध रूपमा पनि गरिएको हुन्छ र खास खास समयमा 3-4 महिनाको समयमा फलोअपका श्रृङ्खलाहरू मात्रै पनि तयार गरिएको हुन्छ। खोइ त्यो कार्यक्रम तपाईँहरूसँग पुग्छ पुग्दैन, तर फलोअप गर्नको लागि जब कार्यक्रममा विषयवस्तुको उठान हुन्छ, त्यो विषयवस्तुको उठान भइसके पछाडि त्यसको सम्बन्धित निकायले छानबिन र अनुसन्धान गर्ने प्रक्रिया अगाडि बढाएको हुन्छ। त्यो प्रक्रियालाई उसले लामो समय लगाइदिन्छ, आजको भोलि हुँदैन। अनि त्यो उसको छानबिन नसकिन्जेलसम्म, उसको अनुसन्धान नसकिन्जेलसम्म कार्यक्रममा फलोअप गर्नुपर्ने कुनै नयाँ विषय नै हुँदैन, देखाउनको लागि अर्को कुनै नयाँ विषय नै हुँदैन, त्यसको लागि प्रतीक्षा गर्नुपर्छ। अब आजको यो फलोअप हेर्नुहोस्, यो 3 वर्ष अगाडिको, 3 वर्ष अगाडि हामीले पोखरा महानगरपालिकाको एउटा गजबको विषय प्रसारण गरेका थियौँ। पोखरा महानगरपालिकाको स्वास्थ्य महाशाखामा कार्यरत शोभा उप्रेती बुढाथोकी नाम गरेकी एकजना कर्मचारी, जो स्वास्थ्य महाशाखाको सहरी स्वास्थ्य केन्द्रमा स्वास्थ्यकर्मीको रूपमा कार्यरत थिइन्, उनको एसएलसीको सर्टिफिकेट नै नक्कली भएको भन्ने विषयमा हामीले कार्यक्रम प्रसारण गरेका थियौँ। जो स्वास्थ्यकर्मी हुन्, जो स्वास्थ्य जस्तो संवेदनशील विषयमा काम गर्छिन्, उनको एसएलसीको सर्टिफिकेट नै नक्कली भएको विषय कार्यक्रममा पेश गरेका थियौँ। त्यो कार्यक्रममा पेश गर्दाखेरि हामीले ती कर्मचारीलाई सबैभन्दा पहिला ती शोभा उप्रेती बुढाथोकी नाम गरेकी कर्मचारीलाई कार्यालयमा बोलाएका थियौँ। तपाईँको विषयमा तपाईँको एसएलसीको सर्टिफिकेट नै नक्कली छ भनेर हामीलाई सूचना प्राप्त भएको छ, यो के हो? तपाईँको एसएलसीको सर्टिफिकेट नक्कली हो कि होइन? नक्कली सर्टिफिकेट देखाएर जागिर खाएको हो कि होइन भनेर हामीले प्रश्न गरेका थियौँ। उनले भनेकी थिइन्, हो मेरो नक्कली नै हो, हो मेरो नक्कली नै हो, तर यो मेरो नक्कली सर्टिफिकेट मेरा श्रीमानले बनाइदिएका हुन्, मैले बनाएको होइन। उनी त्यसो भन्दै थिए।
उहाँलाई बोलाउनु हो भन्न चाहन्छु म। हो मेरो नक्कली हो, सबै नक्कली सर्टिफिकेट हो, उहाँले निकालिदिएको हो, उहाँले गरिदिएको हो। म जुन सजाय भोग्न पनि तयार छु, उहाँले निकालिदिएको हो।
हो कि होइन? ओरिजिनल हो, डुप्लिकेट हो?
डुप्लिकेट हो सर मेरो, हजुर सर्टिफिकेट मेरो डुप्लिकेट हो होइन, उहाँले निकालिदिनु भएको हो होइन।
उहाँले बनाउनु भएको, उहाँले बनाउनु।
हजुर उहाँले बनाउनु भएको हो, उहाँले बनाउनु भएको हो, उहाँले नै गर्नुभएको यहाँसम्म सबै उहाँले।
अब सम्बन्धित कर्मचारीलाई नक्कली सर्टिफिकेट हो कि होइन तपाईँको एसएलसीको भनेर सोद्धाखेरि नक्कली हो भनेर स्वीकार गरिसक्छिन्। तर यो सर्टिफिकेट मैले बनाएको होइन, मेरा श्रीमानले बनाएका हुन्, मेरा श्रीमानले मसँग न्यु खोजिरहेका छन्, यस्तै यस्तै भन्छन्। अब श्रीमान श्रीमतीको झगडाको बिचमा हामीलाई पर्नु छैन, तै पनि एकचोटि श्रीमानलाई बोलाएर सोध्यौँ, नक्कली सर्टिफिकेट नै उनले बनाइदिएका हुन् भने त उनी पनि अपराधी हुन् भनेर उनका श्रीमानलाई पनि बोलाइयो। उनीहरूको ठाकठुक चलिरहेछ। अब त्यो ठाकठुकको विषयमा अब डिभोर्स पनि के इस्यु चलिरहेको थियो, त्यतातिर हाम्रो कन्सर्नको कुरा होइन। त्यो नक्कली सर्टिफिकेट बनाएको हो कि होइन भनेर हामीले श्रीमानलाई सोध्यौँ। त्यति बेला तपाईँले बनाइदिनु भएको छ डुप्लिकेट सर्टिफिकेट त खासमा सबै खेल तपाईँको रहेछ, सबै गेम तपाईँको रहेछ।
यो सरासर गलत हो सर। अब कसरी हो भन्दाखेरिमा हामी 57 साल फागुन महिनामा विवाह भएको हो हाम्रो।
मैले तपाईँलाई यो प्रश्न सोधिरहेको छु कि तपाईँले तपाईँको श्रीमतीको डुप्लिकेट सर्टिफिकेट बनाइदिनु भयो।
यस्तो हो सर, अब त्यसरी विवाह भएपछि अब उसले पढ्छु भनेर भन्यो, ऊ माइत बसेर पढ्यो। मेरो पोस्टिङ चाहिँ मेरो मनाङ भयो,
तपाईँ प्रहरीमा कार्यरत हुनुहुन्थ्यो, नेपाल प्रहरीमा।
नेपाल प्रहरी कार्यदलमा थिएँ म। पढिसकेपछि अब म मेरो चाहिँ सकियो पढाइ, अब म पास भएँ भन्ने कुरा उसको कुरा रह्यो।
काभ्रेको एउटा 9-10 कक्षा पढेको केटी पोखरा आएर नक्कली सर्टिफिकेट बनाएर सरकारी कार्यालयमा 10 वर्षसम्म जागिर खाने, ऊ आफ्नै क्षमताले, आफ्नै योग्यताले, आफ्नै खुबीले नक्कली सर्टिफिकेट बनाउन सक्छ?
खै अब त्यो कसरी बनाएँ मलाई थाहा भएन। मैले त उसले पढ्छु भनेर भन्यो, मैले पढाइदिएको हो।
तपाईँ जान्ने बुझ्ने हुनुहुन्छ, तपाईँ पढे लेखेको हुनुहुन्छ, नेपाल प्रहरीमा तपाईँ कार्यरत हुनुहुन्छ, सेटिङ मिलाएर तपाईँले बनाइदिनु भयो होला।
त्यो त गलत कदापि हुँदैन थियो। हामी एउटा फौजमा इमान्दारीपूर्वक जागिर खाएको मान्छे हो, हामीले शपथ पनि खाएको हुन्छ।
यहाँ गजबको कुरा के थियो भने करारमा 8 वर्षदेखि, त्यो बेला 8 वर्षदेखि कार्यरत यी कर्मचारीको 6-6 महिनामा करार अवधि थप गर्नुपर्ने हुन्थ्यो। तर महानगरपालिकाले एउटा यस्तो कर्मचारीको करार अवधि 6-6 महिनामा थप गरिरहेको थियो 8 वर्षदेखि, जसको नक्कली नै सही, एसएलसीको सर्टिफिकेट नक्कली नै सही, त्यही नक्कली सर्टिफिकेट पनि कार्यालयसँग थिएन, त्यही नक्कली सर्टिफिकेट पनि कार्यालयसँग थिएन। सर्टिफिकेटको कुरा छोडिदिनुहोस्, महानगरपालिकासँग त ती कर्मचारीको नागरिकताको फोटोकपीसम्म थिएन। तपाईँको कर्मचारी जागिर खाँदाखेरि पेश गरेको डकुमेन्ट, शैक्षिक योग्यताको प्रमाणपत्र, नागरिकताको प्रतिलिपि लगायतका अन्य डकुमेन्टहरू जे जरुरी पर्दछ त्यो डकुमेन्टहरू देखाउनुहोस् त।
त्यो अहिले हामीसँग नभएको अवस्था रहेछ।
आज तपाईँको कर्मचारीको नागरिकताको प्रतिलिपिसम्म छ तपाईँसँग?
छैन, नभए
छैन। यस्तो पनि हुन्छ डकुमेन्टेसन, यस्तो पनि हुन्छ सर। सरकारी कार्यालयको डकुमेन्टेसन आफ्ना कर्मचारीहरूको एउटा सामान्य नागरिकताको प्रतिलिपि समेत छैन, कस्तो लाजमर्दो कुरा।
अब यसमा मैले केही भन्न सकिनँ।
अब यो 3 वर्ष अगाडिको विषय आज किन प्राथमिकतामा परिरहेको छ तपाईँहरूलाई लागिरहेको होला। आज प्राथमिकतामा पर्नुपर्ने विशेष कारण छ। त्यो विशेष कारण म एकैछिनमा खुलाउँछु। त्योभन्दा अगाडि यो 3 वर्षमा महानगरले के गरेछ त? हामीले नक्कली सर्टिफिकेट हो भनेर प्रसारण गऱ्यौँ, कार्यक्रम प्रसारण भयो। महानगरपालिकासँग उनको नागरिकताको प्रतिलिपिसम्म थिएन, जसलाई महानगरपालिकाले जागिर खुवाइरहेछ। अनि त्यो कार्यक्रम प्रसारण भएपछि ती कर्मचारी जागिर खाइरहेकी छिन् छैनन्, उनको नागरिकता भेटियो भेटिएन अथवा उनको सर्टिफिकेट नक्कली हो होइन, महानगरपालिकाले के गर्यो त 3 महिना यो 3 वर्षमा? सबैभन्दा पहिला महानगरपालिकासँग बुझौँ। हामीले पेश गर्न लागेको आज यो विषय प्राथमिकतामा परेको चाहिँ यो कारणले होइन, अर्को कारण चाहिँ म खुलाउँछु। तर यो 3 वर्षमा महानगरपालिकाले के गर्यो? अहिलेका महानगरपालिकाका स्वास्थ्य महाशाखाका प्रमुख भरतराज पौडेललाई सोधौँ। सर नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
78 सालको मङ्सिरको 24 गते हामीले एउटा कार्यक्रम प्रसारण गरेका थियौँ। यो महाशाखा अन्तर्गत एउटा सहरी स्वास्थ्य केन्द्रमा काम गर्ने शोभा उप्रेती बुढाथोकी नाम गरेको कर्मचारीको एसएलसीको शैक्षिक प्रमाणपत्र नै नक्कली भएको, सर्टिफिकेट नै नक्कली भएको विषयमा हामीले कार्यक्रम प्रसारण गरेका थियौँ। त्यो कार्यक्रम प्रसारण भएको 3 वर्ष लगभग पुग्न थाल्यो। त्यसपछि ती कर्मचारी कहाँ छन् अहिले? यहीँ कार्यरत छन्, कार्यरत छैनन्, कहाँ छन् अहिले?
हजुरहरूले रिपोर्टिङ यो शोभा बुढाथोकी भन्ने चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 32 सहरी स्वास्थ्य केन्द्र मालेपाटन भन्ने स्थानमा चाहिँ 78 सालको मङ्सिर 20 सम्म चाहिँ त्यहाँ भएको हाजिर रेकर्डबाट चाहिँ हाजिर भएको देखियो। अब त्योभन्दा पछाडि यहाँ सम्पर्कमा रहेको चाहिँ जानकारीमा छैन।
भनेको कार्यालयको सम्पर्कमा छैनन् त्यहाँबाट उनी।
त्यहाँभन्दा पछाडि कार्यालयको सम्पर्कमा भएको देखिएन, त्योभन्दा पछाडि उहाँको हाजिरी पनि छैन।
कार्यालयले कुनै कारवाही गर्यो उनीमाथि? त्यो विषय आएपछि कार्यालयले कुनै छानबिन गर्यो, कारवाही गर्यो?
अब यो विषयमा अरू थप जानकारी मलाई भएन। कार्यालयले उसलाई सेवाबाट हटाएको अथवा उसँग चाहिँ कागजात माग गरेको, स्पष्टीकरण लिएको भन्ने चाहिँ फाइल अब यहाँ भेटिएको छैन। त्यो भएर यो विषयमा मलाई जानकारी भएन।
अहिले ती कर्मचारीले कसरी के आधारमा जागिर खाएको भन्ने कुराको प्रमाण कागज यो कार्यालयसँग छ, महानगरसँग छ?
यो उसको नियुक्ति पत्रै भेटिएको यहाँ चाहिँ कार्यालयमा छैन।
उनी सम्पर्कभन्दा बाहिर छन् भन्ने कुरा चाहिँ भयो। मङ्सिरको 20 गतेबाट सम्पर्कभन्दा बाहिर छिन् भन्ने भयो। कोही कर्मचारीले गल्ती गर्यो, कोही कर्मचारीले अनियमितता गर्यो, कोही कर्मचारीले भ्रष्टाचार गर्यो अथवा कुनै किसिमको कानुन विपरीतको काम गर्यो, त्यो कर्मचारी चाहिँ भोलिपल्टदेखि आउन छोडिदियो। अब छुट पायो उसले? अब छुट पाउँछ उसले?
अब कानुन बमोजिम नियुक्त हुने कर्मचारीले उसले कानुन बमोजिम चाहिँ अब कुनै गल्ती गर्यो, कमजोरी गर्यो, भ्रष्टाचार गर्यो, एबिसी जुनसुकै कसुर गर्यो भने उसलाई कानुन बमोजिम कारवाही प्रक्रियामा लानुपर्छ र उसले चाहिँ अब यत्तिकै अब छोडेँ भनेर छोड्न त पाइएन, उसको जिम्मामा भएको कुरा वर्जन गर्नु पऱ्यो। कार्यालयले त्यो कर्मचारी उप अरू जे कारवाही गर्नुपर्ने हुन्छ त्यो कारवाही प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ।
कार्यक्रम प्रसारण भएदेखि बेपत्ता बनेकी, सम्पर्कविहीन बनेकी शोभा उप्रेतीलाई महानगरपालिकाले त केही पनि गरेन। तर कार्यक्रम प्रसारण भएको 3 वर्ष पछाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शोभा उप्रेती बुढाथोकीले एसएलसीको नक्कली प्रमाणपत्र बनाएर देखाएर जागिर खाएर भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसै हप्ता अख्तियारले मुद्दा दायर गरेको हो, कार्यक्रम प्रसारण भएको 3 वर्ष पछाडि। यो थियो 3 वर्ष अघिको फलोअप। अब कार्यक्रममा 6 महिना अगाडिको अर्को फलोअप। 6 महिना अगाडि प्रसारित कार्यक्रमको दुईवटा श्रृङ्खलामा हामीले पोखरा महानगरपालिकामा कार्यरत इन्जिनियर उषा किरण रोकाया र अर्का इन्जिनियर शिव प्रसाद बरालले सेवाग्राहीसँग घरको सम्पन्नताको प्रमाणपत्र दिने नाममा 5 लाख रुपियाँ घुस माग गरेको र घुसको डिल गर्दै जाँदा, बार्गेनिङ गर्दै जाँदा 3.5 लाख रुपियाँ घुस बुझेको र उनीहरू रङ्गे हात पक्राउ परेको विषय कार्यक्रममा प्रस्तुत गरेका थियौँ 6 महिना अगाडि।
62, 63, 64, 65, 66।
सानो कुरा के सानो कुरा?
पहिलोचोटि भयो, गल्ती भयो, सरी।
महानगरपालिकासम्म त्यतिसम्मको अपराधी छन् कि जुन मैले देखेर आएको छु। 5 लाखको भन्ने औकात कसरी भयो तिनीहरूलाई, जबकि हाम्रै पसिनाबाट कर तिरेको पैसा फन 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 फन्ती कुर्सीमा घुम्दै पचाइरहन्।
पोखरा महानगरपालिकामा कार्यरत उषा किरण रोखाया र शिवप्रसाद बराललाई मात्र होइन, उनीहरूलाई घुस रकमको चाँजो पाँजो मिलाउनको लागि सेटिङ मिलाउने बिचौलिया सुरज गोदारलाई पनि भ्रष्टाचारको मुद्दा चलाएको थियो पक्राउ गरेर। र 6 महिना पछाडि विशेष अदालतले फैसला गरेको छ र यी दुईजना उषा किरण रोखाया र शिवप्रसाद बराल भ्रष्टाचारी ठहर भएका छन्। यिनीहरूलाई भ्रष्टाचार गरेको ठहर गरिसकेको छ र 8 महिना कैद र 1,75,000 रुपियाँ जनही जरिवानाको सजाय समेत सुनाइसकेको छ र यिनीहरूको जागिर भविष्यको लागि समेत अयोग्य हुने गरेर चैट भएको छ। तपाईँको हातबाट बुझाइएका ती दुवैजना कर्मचारीहरू दोषी ठहर भए र जो बिचौलियाको काम गरेका सुरज कुँवर छन् उनी पनि दोषी ठहर भए। यो अनुभव कस्तो भयो?
यो अब अनुभव यो अब ठिकै नै भयो, राम्रै भयो, किनकि उनीहरूले गल्ती नगरेको भए त उनीहरूले सफाइ पाएर निस्किहाल्थे, उनीहरू भोलिपल्ट काममा आइहाल्थे, त्यो राम्रै हुन्थ्यो। उनीहरूले गल्ती गरेको भएर त गल्ती गरे, अख्तियारले गरेको स्टिङ अपरेसन लगायत म सामेल भएर स्टिङ अपरेसनले गर्दाखेरि यिनीहरू भ्रष्टाचारी नै हुन् भनेर विशेष अदालतले पुष्टि गरिदिएको छ।
अब तपाईँलाई बिचमा एउटा कहानीमा ट्विस्ट कहाँनिर आयो भने तपाईँहरूले तिनै भ्रष्टाचारीलाई मलजल पुग्ने गरेर, तिनै भ्रष्टाचारीलाई सजिलो पार्ने गरेर अदालतमा गएर बयान फेरिदिनु भयो। त्यही बयान फेरेको आधारमा तपाईँहरूको पक्षलाई पनि, सेवाग्राहीको पक्षलाई पनि मुद्दा चलाइयो। किनभने भ्रष्टाचारीलाई जोगाउन तपाईँहरूले पहिला घुस दिनुभयो, यो कुरा दर्शकलाई बुझाउँ। तपाईँहरूले पहिला घुस दिनुभयो, घुस दिएर उनीहरू पक्राउ परे, स्टिङ अपरेसन भयो, पक्राउ परे। तर अदालतमा मुद्दा चल्दाखेरि तपाईँहरूले बयान दिँदाखेरि उनीहरूकै पक्षमा बयान दिइदिनु भयो, तपाईँहरू प्रभावित हुनुभयो, तपाईँहरूलाई उनीहरूले खरिद गरे। यसको अर्थ यो बुझिन्छ। हालाकि तपाईँहरूले सफाइ पाउनुभयो, तपाईँहरूले बयान फेर्नु भएको थियो अदालतमा।
हामीले यसमा 1% पनि बयान फेरेको होइन कि यो अब कानुनी हिसाबमा बोल्दै जाँदाखेरि कसरी बोल्ने के बोल्ने भन्ने कुराहरूमा अलिअलि चिप्लिन त मिस्टेक भइहाल्छ, किनकि कानुनी भाषा पढेर आएको मान्छे पनि होइन हामी एउटा सामान्य व्यवहार गर्ने मान्छे, कानुनी भाषामा कहाँनिर त्रुटि हुन्छ के हुन्छ भन्ने कुराहरूको हामीले ख्याल राख्दैनौँ। तर अख्तियारको केसमा यति मजबुत बनाउने अख्तियारले केसहरू हुन्छ भने एउटा शब्दलाई लिएर उनीहरूले हामीलाई नै अदालत हामीलाई नै विपक्षी बनाएर फेरि बनाउनुको कारण चाहिँ धेरै कारणहरू रहेछ, त्यो मैले बिस्तारै बुझ्दै गएँ। त्यो चाहिँ
त्यो भनेको मुद्दा नै बलियो बनाउनलाई रहेछ।
हजुर, मुद्दा बलियो बनाउनकै लागि अख्तियारले यो गरेको रहेछ। त्यसमा
तपाईँसँग मुख्य कुरा सोध्न खोजेको चाहिँ तपाईँहरूले जसलाई घुस रकम बुझाउनु भयो, 3.5 लाख रुपियाँ जुनलाई जो कर्मचारीहरूलाई तपाईँले घुस रकम बुझाउनु भयो ती कर्मचारीहरूलाई जोगाउन तपाईँहरू लाग्नुभयो कि लाग्नु भएन पछाडि आफै?
हामी त्यो कर्मचारीहरूलाई जोगाउन लाग्दै लागेनौँ नि। हामीले जब कि हामीले उनीहरूलाई कारबाही हुनुपर्छ भनेर हामीले नै गरेको कामअनुसार उनीहरूले ठाउँसम्म पुऱ्याउने अनि हामीले नै उनीहरूलाई जोगाउने भने त्यो जतिको मूर्खता हामीमा त छैन नि त। फेरि उनीहरूलाई नै हामीले बचाउने त्यो चाहिँ हामीबाट भएको होइन।
एउटा कुरा चाहिँ त्यो भएको भए तपाईँहरूले दोषी ठहर हुनुहुन्थ्यो, तपाईँ पनि तपाईँहरूले सफाइ पाउनु भएको छ। तपाईँलाई यो बिचमा कोही कतैबाट धम्की अथवा प्रलोभन आयो कि आएन?
मलाई यो प्रब्लमहरू केही पनि आएन।
तपाईँले त्यो बेलामा हामीसँगको संवादमा के भन्नुभएको थियो भने यिनीहरू केही पनि होइनन्, यिनी कोही पनि होइनन्, यिनीहरू कोही पनि होइनन्, यिनका टाउकेहरू छन्, यिनका नाइकेहरू छन्, कर्मचारीका हाकिमहरू छन्, तिनीहरूसम्म पुग्छु म भनेर तपाईँले भन्नुभएको थियो।
तर कानुनी प्रक्रियाअनुसार कानुनले गरेको कामअनुसार उनीहरू ठहर भएन, बचे, यो केसमा बचे, ठिक छ, राम राम भनेर बस्नु उनीहरू बचे यो केसमा। एउटा कुरो के भने सुरेन्द्र पौडेलले मेरो फाइल मेरो घरमा गएर यो सम्पन्न दिने,
सुरेन्द्र पौडेल भनेको हाकिम, सम्बन्धित शाखाको हाकिम,
हाकिमले मेरो घरको सम्पन्न दिनै मिल्दैन भनेर म होइन त्यहाँ महानगरपालिका धेरै मान्छेहरूको अगाडि भनेकै हो नि त। उसले आफैले साइन हानेर दिएको छ नि त अहिले लास्टमा पैसा पाएपछि। अब सिधा जनताले त सिधा बुझिन्छ, तर कानुनी हिसाबमा ऊ परेन, ठिक छ, तर जनताको बुझाइमा चाहिँ के बुझ्नु पऱ्यो भने मेरो केसमा मात्रै होइन, धेरै मान्छेहरूको केसमा सुरेन्द्र पौडेलको हात नभइकन यो कामै हुन सम्भवै छैन।
3.5 लाख रुपियाँ तपाईँको घुसमा पैसा गयो, तिनीहरू पक्राउ परे, त्यो घुसको पैसा तपाईँले फिर्ता पाउनुभयो?
पैसा फिर्ता त पाउने नै फैसला भएको छ, तर अदालतबाट पुनः पठाएपछि पैसा फिर्ता पाउने भन्ने मैले बुझेको छु, मैले चाहिँ त्यही सुनेको छु।
लामो राजनीतिक रस्साकसी पछाडि सहकारीको अनियमितता सम्बन्धमा छानबिन गर्नको लागि संसदीय समिति बन्यो। संसदीय समितिले आफ्नो काम गर्यो, छानबिन गर्यो, प्रतिवेदन बुझायो। प्रतिवेदन बुझाइसके पछाडि प्रतिवेदनमा के भन्यो त? कसको विषयमा? रवि लामिछानेको विषयमा के भन्यो? सारा राजनीति त्यता केन्द्रित छ, सारा मिडिया त्यता केन्द्रित छ, सारा सवाल त्यता केन्द्रित छ।
मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ।
पूर्ण रूपमा रवि लामिछानेजीले क्लिन चिट यो समिति मार्फत पाउनु भएको छ, किनभने यो समितिले।
अब अझै पनि अब भाष्य निर्माण गर्ला होइन, त्यहाँबाट गएको पैसा त्यसले चलाएको त हो नि भनेर भनिएको छ। अब मैले आएको पैसाको त्यहाँ आन्तरिक प्रशासन चलाउन चेक नकाटेर त्यो एमडीले के घाँस काट्ने कुरा आउँदैन नि त, चेकै काट्ने होला नि।
यसको सबैभन्दा पहिला छानबिन गर्यो पोखरा महानगरपालिकाले, त्यसपछि प्रहरीकोमा प्रतिवेदन पठायो, प्रहरीले फेरि अर्को छानबिन गर्यो, त्यसपछि फेरि पूरक जारी पर्यो, फेरि पूरक जारीपछि फेरि महानगरपालिकाले छानबिन गर्यो, फेरि प्रहरीकोमा प्रतिवेदन पठायो, फेरि प्रहरीले छानबिन गर्यो, अनि संसदमा हङ्गामा भयो, फेरि संसदीय छानबिन समिति बन्यो, फेरि संसदीय छानबिन समितिले छानबिन गर्यो। छानबिन मजाले चलिरहेछ। यो सूर्यदर्शन सहकारीको विषयमा मात्रै केन्द्रित हुने हो भने त यसका आधा दर्जन जति छानबिन भइसकेका छन् अहिलेसम्म। अब सारा ध्यान रवि लामिछानेमाथि केन्द्रित छ। त्यो सहकारीको छानबिनको प्रतिवेदन आउँदाखेरि ती पीडितहरूले के पाए, ती पीडितहरूले के पाउने भए, ती पीडितहरूले न्याय पाउने भए कि भएनन्, भयो भने कसरी पाउने भए, कहिले पाउने भए, ध्यान केन्द्रित हुनुपर्ने मुख्य विषय यता थियो। पीडित सङ्घर्ष समितिका अध्यक्षसँग यो छानबिनको प्रतिवेदनको सन्दर्भमा हामीले प्रश्न गरेका छौँ र रवि लामिछाने माथिको बुझाइ खासमा पीडित सङ्घर्ष समितिका अध्यक्षको के छ त्यो बुझ्ने प्रयास गरेका छौँ। त्योभन्दा अगाडि यो बजारमा जे किसिमको कन्फ्युजन चलिरहेछ नि छानबिन समितिको प्रतिवेदनलाई लिएर, यो छानबिन समितिको प्रतिवेदनले रवि लामिछानेलाई क्लिन चिट दिएको हो अथवा प्रचलित कानुनअनुसार कारवाही गर भनेर एउटा बुँदामा त नाम किटान गरेर सिफारिस गरेको छ, सरकारलाई सिफारिस गर्ने भनेर उल्लेख गरिएको छ। त्यसको अर्थ चाहिँ के हो? त्यो प्रचलित कानुन भनेको के हो? त्यो कानुन अनुसार, त्यो प्रचलित कानुन अनुसार कारवाही गर्दाखेरि रवि लामिछानेलाई कस्तो किसिमको कारवाही हुने हो? के हो त्यो कारवाही भनेको? के पक्राउ गरेर कारवाही गर्नुपर्ने हो अथवा कस्तो किसिमको कारवाही हुने हो? यस विषयमा हामीले कुनै व्यक्तिगत रूपमा कुनै अधिवक्ताको धारणा पेश गर्न खोजिरहेका होइनौँ, पेश गर्न सोचिरहेका होइनौँ। हामीले यस विषयमा उच्च अदालत बार एसोसिएसनको धारणा माग गऱ्यौँ र उच्च अदालत बार एसोसिएसनले यस सम्बन्धमा अध्ययन गरिरहेका एकजना व्यक्तिलाई यस सम्बन्धमा धारणा राख्ने भनेर बतायो। रवि लामिछाने माथिको त्यो कारवाहीको सिफारिस भन्ने जुन बुँदा छ यसले के बुझाउँछ र के रवि लामिछाने पक्राउसम्म पर्न सक्ने अवस्था हुन्छ? यस विषयमा हामीले उच्च अदालत बार एसोसिएसनका उपाध्यक्ष तथा पृथ्वीनारायण क्याम्पस पोखराका सहप्राध्यापक समेत रहेका गिरधारी सुवेदीसँग प्रश्न गरेका छौँ। यो हेर्नुहोस्। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद अपिल सर।
सबैभन्दा पहिला जुन छानबिन समितिको प्रतिवेदन आयो, संसदीय छानबिन समितिको प्रतिवेदन, त्यसपछि त्यसलाई कसैले क्लिन चिट हो भने, केहीले कारवाहीको सिफारिस हो अब कारवाही हुन्छ भन्न भने, त्यहाँ सिफारिस गरेको त देखिन्छ तर सहकारीबाट पैसा ल्याए रवि लामिछानेले भन्ने सन्दर्भमा चाहिँ क्लिन चिट हो भन्ने खालका व्याख्याहरू पनि भए। यो प्रकरणले चाहिँ खास रवि लामिछानेलाई के फरक पार्छ र यसले भन्न खोजेको के हो? त्यसमा रवि लामिछानेको प्रकरणमा के भन्न खोजेको हो, यसले के बुझिन्छ?
रवि लामिछानेको प्रकरणको विषयवस्तुमा चाहिँ कारबाही गर्नुपर्ने गरी सिफारिस गरेको हो, यो क्लिन चिट चाहिँ होइन। अब मूलत जुन भोल्युमको रकम सहकारी संस्था मार्फत उहाँ सञ्चालित इडी भएको ग्यालेक्सी टेलिभिजनमा आएको छ, त्यसको त्यो रकमको अपचलनको विषयवस्तुहरू सहकारीको स्रोत हो, सहकारीको रकम हो भन्ने कुरासँग जोडिएर यो प्रतिवेदन तयार भएको छ। त्यसैले चाहिँ यो मूलत क्लिन चिट चाहिँ होइन, क्लिन चिट होइन। अब त्यो रकम चाहिँ अपचलन गरिएको छ भन्ने आधारमा कारवाहीको लागि यो समितिले चाहिँ सिफारिस गरेको अवस्था हो।
सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा सहकारीको पैसा ल्याउनमा रवि लामिछानेको संलग्नता छ भन्यो प्रतिवेदनले? भनेन,
भनेन, त्यो चाहिँ भनेन।
त्यो भनेन। अब कारवाही के को लागि गर्ने भन्यो?
गोर्खा मिडिया नेटवर्कमा जुन रकम सहकारी विभिन्न सहकारीहरू मार्फत आएको छ, त्यो सहकारी मार्फत आएको पैसा गोर्खा मिडिया नेटवर्कको कार्यकारी निर्देशक भएको हैसियतले रवि लामिछानेले त्यो भोल्युममा, जुन भोल्युममा रकमको अपचलन गरिएको छ, सो रकमको स्रोत चाहिँ सहकारीको पैसा हो। त्यो सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा गएको कारणले गर्दाखेरि त्यसको कार्यकारी निर्देशकको हैसियतले त्यो रकम चाहिँ अपचलन गरिएको भन्ने आधारमा चाहिँ समितिले उल्लेख गरेको हो।
रवि लामिछाने त्यहाँको प्रबन्ध निर्देशक, स्टाफलाई तलब दिनुपर्ने, सेवा सुविधा दिनुपर्ने, त्यहाँको अपरेसन चलाउनु पर्ने जिम्मेवारी रवि लामिछानेको। त्यसपछि त्यो पैसा कहाँबाट आयो, सञ्चालकले ल्याइसके पछाडि, कार्यकारी अध्यक्षले ल्याइसके पछाडि मैले चेक नकाटेर घाँस काट्ने त भन्ने उहाँको प्रतिक्रिया छ। के गर्नु पर्थ्यो रवि लामिछानेले खास?
स्रोतको वैधता, खास गरी रकमको वैधताको बारेमा त्यति ठुलो संस्था गोर्खा मिडिया नेटवर्कमा एउटा प्रमुख जिम्मेवारी सम्हालेर बसेको व्यक्तिले स्रोतको वैधता, स्रोतको पहिचान स्रोत कहाँबाट प्राप्ति भइरहेको छ, कहाँबाट आइरहेको छ, त्यसको व्यवस्थापन कसरी गरेको छ भन्ने पाटोमा चाहिँ उहाँले जानकारी राख्नु पर्थ्यो। त्यो राख्न नसकेको हो अथवा उहाँको लापरवाही हो, त्यो चाहिँ उहाँले जान्ने कुरा हो।
अब त्यो मैले जान्ने कुरा होइन भन्ने उहाँको बुझाइ छ। त्यो मैले जान्ने कुरा होइन, त्यो स्रोतको वैधानिकता हो कि होइन, त्यसरी आउन पाउने हो कि होइन भनेर हेर्नको लागि कम्पनी रजिस्ट्रार होला, ट्याक्स कार्यालय होला, अरू राज्यका निकायहरू होलान्, नियमनकारी निकायहरू होलान्, तिनीहरूले हेर्ने कुरा हो। प्रबन्ध निर्देशकले कार्यकारी अध्यक्षले ल्याएको पैसाको वैधानिकताको स्रोत कसरी हेर्न सक्छ? त्यो उसको जिम्मेवारी हो। अध्यक्षले ल्याएको पैसा कहाँबाट ल्यायो, कसरी ल्यायो भनेर भन्न सक्छ उसले, त्यो उसको काम हो, त्यो त राज्यको काम हो भन्ने उहाँको तर्क छ।
त्यो तर्कसँग किन चाहिँ हामी सहमत हुन सक्ने ठाउँ चाहिँ छैन भने उहाँले यसभन्दा अगाडि पटक पटक भन्ने गरेको गोर्खा मिडिया नेटवर्कमा मेरो भएको 15% स्विट सेयर त्यो संस्थाबाट चाहिँ मैले प्राप्त गरेको हुँ भन्ने आधार चाहिँ उहाँले अगाडि दलिल सार्वजनिक रूपमा चाहिँ राख्नुभएको पाइन्छ। यति हुँदाहुँदै पनि गोर्खा मिडिया नेटवर्कमा उहाँले जुन स्विट सेयर लिने काम गर्नुभएको छ, सो समयमा चाहिँ रवि लामिछानेको नामबाट जुन रकम दाखिला भएको देखिन्छ सेयर लगत निकाल्नको लागि, त्यसको स्रोत र आधार कुन हो भन्ने कुरा चाहिँ उहाँले पब्लिकली जस्टिफाई गर्न सकेको अवस्था चाहिँ छैन।
अब यहाँनिर अर्को कुरा, सहकारीबाट जीबी राईले पैसा ल्याए गोर्खा मिडिया नेटवर्कमा, त्यसपछि प्रबन्ध निर्देशकले स्यालेरी खुवाउने नाममा, कार्यालय सञ्चालन गर्ने नाममा चेक काटेर रकमको भुक्तानी गरे। त्यो रकम अरू स्टाफले पनि लिए, चेक त लिए, रवि लामिछानेले दिएको चेक स्टाफले लिए, लिएपछि उनीहरूले पनि खर्च गरे, तरकारी किन्न गए, तरकारी पसलमा दिए, चिया खाए, चिया पसललाई दिए। कहाँसम्म जाने हो यो चाहिँ? कि रवि लामिछानेकै बाटो टुङ्गिने हो कि अब यो तल स्टाफतिर पनि झर्छ? किनभने उनीहरूले पनि अवैध ढङ्गबाट आएको पैसा खल्तीमा हाले नि त। मैले कहाँबाट खाएको स्यालेरी हो भनेर त्यो स्टाफले खोज्नु पर्थ्यो कि पर्थेन? तपाईँले अघि भनेअनुसार स्टाफले चाहिँ मैले खाएको स्यालेरीको वैधता के हो, मलाई साहुले पैसा त दिए तर यिनीहरूले कहाँबाट पैसा ल्याएछन् भनेर, ती त मिडियाकर्मी पनि हुन्, अझ पत्रकार पनि हुन्, तिनीहरूले खोज्नु पर्थ्यो कि पर्थेन? अनि त्यो पसलेले चाहिँ त्यो उनलाई सामान, रासन सामान बेच्ने ती त्यहाँका कामदारलाई, पत्रकारलाई सामान बेच्ने पसलेले चाहिँ यिनले कहाँबाट ल्याएर पैसा दिएका हुन्, मलाई चोरेको पैसा त होइन, कतै छलेको पैसा त होइन भनेर उनले खोज्ने हो कि होइन? यो कहाँसम्म जाने हो?
अब यसमा चाहिँ खास के रहन्छ भन्दा संस्थाको प्रमुख कार्यकारी निर्देशकको भूमिकामा रहिरहेको व्यक्तिले त्यसको व्यवस्थापनको पार्टको नैतिक जिम्मेवारी र कानुनी जिम्मेवारी पनि, प्रतिवेदनले नैतिक जिम्मेवारी मात्रै भनेको छैन, कानुनी जिम्मेवारी, किनभने उहाँलाई कारवाहीको सिफारिस गरेको कारणले गर्दाखेरि चाहिँ कानुनी जिम्मेवारी चाहिँ उहाँले लिनुपर्छ। अब संस्थाभित्रका अन्य व्यक्ति प्रोटोकलको आधारमा काम गर्ने कर्मचारीहरूले रकम प्राप्त गरेका छन्, स्यालेरी लिएका छन्, सोको पनि खर्च गरेका छन्, त्यसको चाहिँ तल्लो तहसँग इनडेप्थ कारवाहीको प्रक्रिया कुन कुन व्यक्ति भागीदार हुने भन्ने कुरा जुन यहाँले राख्नु भएको छ, त्यो तहमा चाहिँ प्रतिवेदन अद्यपान्त हामीले त्यति ठुलो प्रतिवेदनहरू सबै हेर्न पाएका छैनौँ, कुन कुनलाई सिफारिस गरेको छ। यसको प्राथमिक दायित्व चाहिँ रवि लामिछानेजीको चाहिँ हो
पदीय हिसाबले हो।
पदीय हिसाबले।
गोर्खा मिडिया ग्यालेक्सी टेलिभिजनमा काम गर्ने त्यो बेलाका पत्रकारहरू, स्टाफहरू, अरू कामदारहरू, हामीले पनि स्यालेरी लिएका हौँ चेक काटेर, तर त्यो पैसा चाहिँ अवैधानिक ढङ्गबाट सहकारीबाट आएको रहेछ, लौ बर्बाद भयो भन्नुपर्ने अवस्था हो कि होइन?
अब त्यो तहमा चाहिँ उहाँहरूलाई प्रारम्भिक तहमा चाहिँ यो के हुन्छ भन्दा once delegated power is not never delegated भन्छ। एउटा प्रमुख कार्यकारी अधिकृतको तहमा बसेको व्यक्तिले आफू मातहतका कर्मचारीले त्यो रकम भुक्तानी गरिसकेपछि त्यसको दायित्व तल सर्छ भन्ने पार्ट चाहिँ जस्तै गोर्खा मिडिया नेटवर्कको कार्य समिति, सञ्चालक समिति, टिभी सञ्चालन गर्नको निम्ति जुन जुन टिमहरू त्यसमा सङ्गठित भएर काम गरेको छ, प्राथमिक दायित्व चाहिँ त्यसको र त्यसलाई निर्देशन गर्ने प्रमुख दायित्व चाहिँ रवि लामिछानेले गरिरहेको हुनाले चाहिँ उहाँले यसको दायित्व चाहिँ वहन गर्नुपर्छ। तल्लो तहको कर्मचारीलाई स्वाभाविक रूपले सिफ्ट हुने प्रक्रिया यहाँले नैतिक धरातलको विषयवस्तु जोडेर राख्नु भएको छ। अब त्यो कानुनको अगाडि नैतिकता चाहिँ फितल हुन्छ,
अब यो कारवाहीको सिफारिस जुन गरेको छ, यो कारवाहीको सिफारिस भनेको कस्तो किसिमको कारवाही हो? यो कारवाहीको सिफारिस भनेको कस्तो किसिमको कारवाहीको सिफारिस हो? अब सरकारले कारवाही गर्दाखेरि के रवि लामिछानेलाई पक्राउ गर्नुपर्ने अवस्था आउँछ? रवि लामिछाने पक्राउ गर्नुपर्ने, पक्राउ पर्नुपर्ने अवस्था अब आउँदैछ?
त्यो हुनसक्छ। किनभने कारवाही गर्ने प्राथमिक दायित्व गृह मन्त्रालय, सम्बन्धित मन्त्रालयहरू, हिजोको क्याबिनेटको बैठकले यसलाई कार्यान्वयन गर्ने भनेर निर्णय गरिसकेको छ। किन यसले सरकारले यो प्रतिवेदनलाई उच्च प्राथमिकतामा राखेको छ भने क्याबिनेटको तहबाट नै यो प्रतिवेदनलाई नै पोइन्टेड गरेर विभिन्न निकाय संस्थालाई चाहिँ यो प्रतिवेदन कार्यान्वयन गर्ने भनेर चाहिँ निर्देशन दिइसकेको अवस्थामा चाहिँ भोलि सरकारी तहबाट रवि लामिछाने उप कारवाही गर्ने प्रक्रियामा अगाडि बढाउँदै जाँदा तत्तत निकायहरूले कारवाहीको प्रक्रिया अगाडि बढाउने अवस्था आउँछ। सो अवस्थामा चाहिँ एउटा मुद्दागत प्रक्रिया हुनसक्छ, उहाँलाई फौजदारी मुद्दाको कसुर लाग्ने अवस्था हुनसक्छ, अदालतमा त्यो विषयवस्तु चाहिँ उठान हुनसक्छ।
यो जुन किसिमको कारवाही गर भन्न भनेको छ, यो किसिमको कारवाही गर्दा रवि लामिछाने पक्राउ गर्नुपर्ने हुन्छ,
यो के अरे भोलि उहाँले चाहिँ सहकारी ठगीको मुद्दाको अभियोग पत्र दायर भयो भने उहाँहरू पक्राउ पर्ने अवस्था हुन्छ,
यो अवस्था आउँछ।
आउन सक्छ।
अनि कारवाही गर भनेर जे सिफारिस गरेको छ त्यो कारवाही भयो भने कति कारवाही हुन्छ, के कारवाही हुन्छ त्यो भयो भने?
अब यसमा सहकारी ठगी को अभियोग लाग्यो अथवा चाहिँ ठगी मात्र अभियोगमा चाहिँ मुद्दा चल्ने अवस्था आयो भने मुलुकी अपराध संहिताको व्यवस्था र सहकारी ऐनको व्यवस्थाहरू आकर्षित हुन्छन्। त्यस्तो अवस्थामा चाहिँ बिगो बिगो बमोजिम जरिवानाका कुराहरू समेत चाहिँ उहाँले भोग्नुपर्ने अवस्था हुनसक्छ,
कैद पनि?
कैद पनि हुनसक्छ।
तपाईँलाई त्यस्तो लाग्छ, यो यस्तै होला जस्तो लाग्छ एउटा कानुनी प्र्याक्टिस गरिरहेको हिसाबले?
मुद्दा जुन आधारमा अभियोग पत्र दायर भएर आयो भने सो अवस्था हुनसक्छ।
र अभियोग पत्र दायर हुने सम्भावना देख्नुहुन्छ भन्नु खोजेँ मैले।
अब यसमा चाहिँ अब यसरी भनौँ, तपाईँ यसको राजनीतिक आयामले अभियोगलाई प्रभाव पार्छ कि पार्दैन भन्ने आशयले चाहिँ मलाई यो प्रश्न राखिरहनु भएको छ। यसको पोलिटिकल डाइमेन्सन कहाँनिर हुनसक्छ? संसदमा त्यो उपस्थित भएको राजनीतिक दलको नेतालाई सरकारले कारवाही चलाउन सक्छ सक्दैन भन्ने पार्ट चाहिँ यदि त्यस्तो होइन भने क्याबिनेटबाट नै यो प्रतिवेदन कार्यान्वयन गर्ने भनेर चाहिँ निर्णय गरिरहनु पर्ने अवस्था चाहिँ थिएन, होइन।
रवि लामिछानेकै विषय हो भने अब यो छानबिन समितिको प्रतिवेदन आएपछि छानबिन गर्ने हो भने जाहेरी त पहिला पूरक जाहेरीमा नाम मेन्सन थियो, त्यति बेला प्रहरीका आइजीले उहाँमाथि हामीले त्यो पूरक जाहेरीमाथि अनुसन्धान गर्दाखेरि केही पनि भेटिएन, उहाँको संलग्नता केही पनि भेटिएन भनेका अहिलेका नेपाल प्रहरीका आइजी अहिले पनि तिनै छन्। अब अहिलेका बहालवाला प्रधानमन्त्रीले सम्मानित संसदमा रवि लामिछानेलाई कसरी क्लिन चिट दिनुभएको थियो उहाँले? अहिलेका सम्मानित प्रधानमन्त्रीले उहाँको केही पनि संलग्नता छैन भनेर बेले विस्तार लगाएको होइन उहाँको पक्षमा। अब उहाँले कसरी नैतिक हैसियत राख्नु होला? त्यस्तो होला र?
अब हिजो सरकार भएको बेलामा रवि लामिछानेको फेस सेभिङको निम्ति संसदमा जो जो नेताहरूले अपोजमा बोले अथवा जो जसले रविको पक्षमा बोलेको अवस्था भए तापनि संसदले त्योभन्दा अगाडि बढेर नै कारवाहीको प्रक्रियामा सिफारिस गरिसकेका कारणले गर्दा एउटा त्यो प्रक्रिया अगाडि बढ्छ। दोस्रो चाहिँ यहाँले भने जस्तै तत्तत मन्त्रालय निकायहरूले भोलि चाहिँ त त्यो आउने त तपाईँले भने जस्तै तल्लो कार्यालयको निम्ति नै हो त्यो आउने, तर जब स्टेटले यो पार्टमा चाहिँ कमिटमेन्ट जाहेर गर्यो भने स्टेटका इन्स्टिट्युसनहरूलाई, निकायहरूलाई, संस्थाहरूलाई यसलाई प्रभावकारी बनाउनको निम्ति यसले नयाँ ढङ्गको म्यासेज कन्भे गरेको छ, कन्भे गर्छ।
तपाईँसँग मैले संवाद गर्नुभन्दा अगाडि सूर्यदर्शन पीडितका अध्यक्षसँग कुरा गरेर आएँ। संसदीय छानबिन समितिले प्रतिवेदन बुझायो, तपाईँलाई के लाग्यो भनेर सोधेँ। कागलाई बेल पाक्यो हर्षन विस्मात भन्नुभयो उहाँले। छानबिन भएका भइछन्, समिति बनेका बनाइछन्, छानबिन भएन भनेर संसदमा उफ्रे, छानबिन पनि भयो, प्रतिवेदन पनि आयो। अब छानबिन भएपछि त हाम्रो पैसा ट्याक्क आउँछ, ठ्याक्क पैसा आउँछ भनेको अब के हो के हो? हामीलाई पैसा चाहिएको छ, कसलाई कारवाही गर्नुपर्ने कारवाही गर, बचाउनु पर्ने कसलाई छ बचाऊ, जसलाई मन लाग्छ कारवाही गर, होइन कारवाही गर्नु हुँदैन भने बचाऊ, कारवाही नगर, तर हाम्रो पैसा ल्याऊ। यो छानबिनको नाटक धेरै भयो, खालि छानबिन बनाएको छ, खालि छानबिन बनाएको छ, खालि छानबिन बनाएको छ। प्रहरीले छानबिन गर्यो भनेर भनेको छ, उता महानगरले पहिले छानबिन गर्यो, संसदले छानबिन गर्यो, पैसा खोइ आएको, हामीलाई पैसा चाहिएको हो। जेल कोही जाउँ नजाउँ, हामीलाई कसलाई जेल राखौँ नराखौँ हाम्रो मतलबको कुरा होइन, कसैलाई जेल पठाऊ नपठाऊ हामीलाई बाल छैन, हामीलाई मतलब छैन, कोही जेल जान्छन् जाँदैनन् भन्ने कुराको मतलब छैन। हामीले दुःख गरेर राखेको पैसा हामीलाई ल्याऊ, हामीलाई यति मतलब छ। कसले दिन्छ पैसा, खोइ पैसा? पीडितले पैसा पाउँछन्? मलाई एउटा कुरा तपाईँले क्लियर भनिदिनुहोस्, आज तपाईँको मनमा जे छ त्यो भनिदिनुहोस्। यो सहकारीका पीडितहरूले आफूले जम्मा गरेको पैसा फिर्ता पाउँछन् के आस मारे हुन्छ?
त्यो एउटा लेमेन, एउटा पब्लिक, एउटा सामान्य नागरिक जसले सहकारी संस्थामा रकम राखेको छ, रुपियाँ पैसा जति खैर जति होस्, त्यो रकम उसले सजिलोसँग फिर्ता पाउँछ पाउँदैन भन्ने कुराको निम्ति त्यो पार्ट चाहिँ एकदमै जटिल छ। किनभने नियमनकारी निकायहरूले आफ्नो प्रभावकारी हस्तक्षेप हिजो जुन बेला गर्नु पर्थ्यो त्यो बेला गरेनन्। अहिले धेरै सहकारी संस्थाहरूको समस्या आइसकेपछि नियमनकारी निकायले पनि त्यो नियमन गर्न सक्ने अवस्थामा पुगेको अवस्था छैन। त्यस्तो अवस्थामा चाहिँ एउटा सामान्य निक्षेपकर्ताले सजिलोसँग प्राप्त गर्न सक्ने कुराको प्रत्याभूति दिने कुरा चाहिँ जटिल छ।
यहाँ चाहिँ के भइदियो भने पहिला मान्छे समाऊ मान्छे समाऊ भन्थे पीडितहरू, प्रतिवादी समाऊ, यो आरोपीहरू समाऊ भनेर भन्थे। समातिए, केही समातिए, जेल गए, कारागारमा छन्, पैसा खोइ। हामीलाई त तिनीहरूलाई कारागार पठाउनु पर्यो होइन क्या, हामीलाई त पैसा चाहियो हो, तिनीहरू आएपछि पैसा दिन्छन्, हामीलाई त्यो चाहियो हो, पैसा खोइ। यहाँ कोही कारागार गएर बसुन् नबसुन् हामीलाई मतलब छैन, हामीलाई त हाम्रो पैसाको मतलब छ। हामीले राखेको पैसा खोइ कहिले आउँछ कि आउँदैन, यो छ क्या समस्या। अब यहाँ त के भयो भने सरकारले प्रक्रिया अगाडि बढाउँछौँ भनेर भन्छ, प्रक्रिया अगाडि बढाउने भनेको मान्छे खोज्दैछौँ भन्छ। अब यही जीवी राईको विषयमा हामी मान्छे ल्याउँदैछौँ, पत्राचार भएको छ, ऊ आएर पैसा आउँछ, त्यो पनि नआउला जस्तो छ। मान्छे त आइदिएला, ल्याइदिएला, पैसा त नआउला जस्तो छ। यो त गन्जागोल पो भयो त यहाँ त।
अब यसमा चाहिँ नियमनकारी संस्थाहरू जुन सहकारी संस्थाहरू खोले त्यसको राज्य अन्तर्गतका नियमनकारी संस्थाहरूले नियमन नगरेको कारणले जुन व्यथिति आएको छ यसको दायित्व चाहिँ राज्यले लिनुपर्छ। किनभने राज्यले वैधानिक ढङ्गले अनुमति दिएर खोलिएका संस्थाहरू हुन्। कुनै पनि व्यक्ति थुनामा परोस् नपरोस् निक्षेपकर्तालाई त्यो सरकारको विषय होइन, किनभने उसले आफूले खोजेको भनेको आफूले जम्मा गरेको रकम सहसङ्घबाट फिर्ता पाउने कुराको ग्यारेन्टी खोजेको हो।
तपाईँलाई म यसरी प्रश्न सोधौँ, सूर्यदर्शनको हकमा सूर्यदर्शनका त्यो सहकारीका बचतकर्ताहरूले पैसा फिर्ता पाउने सम्भावना तपाईँ कति प्रतिशत देख्नुहुन्छ? प्रतिशतमा भन्न सक्नुहुन्छ?
अहिलेको क्षणमा सजिलोसँग त्यो रकम निक्षेपकर्ताले हातमा पारिहाल्छ भन्ने कुरा चाहिँ गाह्रो छ।
अब रवि लामिछानेलाई कारवाही हुनुपर्छ कि पर्दैन, भए कस्तो कारवाही हुनुपर्छ, हुन्छ कि हुँदैन भनेर सारालाई टाउको दुखाइ छ, साराको टाउको दुखाइ छ। यो टाउको दुखाइ सबैभन्दा धेरै हुनुपर्ने कसैलाई हो भने ती बचतकर्ताहरूलाई हो, ती पीडितलाई हो, ती सहकारी पीडितलाई हो। तर सहकारी पीडित त अब यो मोडमा पुगिसकेका छन् कि रवि लामिछानेलाई मात्र होइन, जो कसैलाई पनि कारवाही गरे गर, नगरे नगर, तिम्रा मान्छे हुन् कारवाही गर्न मिल्दैन भने कारवाही नगर, होइन तिम्रा मान्छे होइन यिनलाई त कारवाही गर्नै पर्छ, फसाउनै पर्छ भने कारवाही गर, गरे गर, नगर नगर, तर हाम्रो पैसा फिर्ता ल्याऊ। सूर्यदर्शन सहकारीमा बचतकर्ताहरू जो थिए उनीहरूको तर्फबाट सङ्घर्ष समिति जो बनेको थियो त्यसका संयोजक किरण श्रेष्ठ यति बेला हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
संसदीय छानबिन समिति बन्यो, त्यसले प्रतिवेदन बुझायो, प्रतिवेदन बुझाएर अब सरकारले त्यसलाई कार्यान्वयन गर्ने भनेर निर्णय समेत गरिसकेको अवस्था छ। त्यसमा रवि लामिछाने दोषी हुन् कि होइनन् भन्ने विषयमा सारा देश तातिरहेको छ अहिले। तपाईँहरू वास्तविक पीडित तपाईँहरू हो, तपाईँ पीडित सङ्घर्ष समितिको अध्यक्ष समेत हुनुहुन्छ, तपाईँहरूले चाहिँ कसरी लिइरहनु भएको छ, के लागिरहेछ तपाईँहरूलाई चाहिँ?
अब हामीलाई सुरुदेखि नै हामीले के थियो भने यो संसदीय छानबिन समिति नबन्नु अगाडिदेखि नै, जुन गठन नहुनु अगाडिदेखि सुरुको अवस्थादेखि नै हामीले खोजेको चाहिँ हामीले हाम्रो बचत मात्रै हो। अब यो एउटा सूर्यदर्शन सहकारी जीवी राईका छवटा सहकारीको विषय एउटा राजनीतिकरण जस्तो गरिएर पीडितलाई न्याय दिने भन्दा अन्त मोडिएको छ कि जस्तो अब त्यस्तो भान हुन लागिरहेछ। अब विषय कस्तो छ भने सहकारीको पीडित बचतकर्ताको रकम फिर्ता गर्ने विषयमा सोच्नुपर्ने धेरैवटा बाटाहरू थिए होलान्, जस्तो अनुसन्धानको एउटा पाटो छ, जीवी राईका धन सम्पत्तिको एउटा पाटो छ। ती कुनै पनि कुराहरू सरकारले नगरिकन के यो छानबिनबाट समितिको यो छानबिनले पीडितको पैसा फिर्ता हुन्छ त? कि जीवी राई र अन्य विषयका कुराहरू, अन्य बचतकर्ताहरूको बचत दुरुपयोग भएको ठाउँहरू र कसरी फिर्ता गर्ने त्यो कुरो सोच्दै नसोची यही छानबिनको प्रतिवेदन, यो अहिले जुन प्रतिवेदन फिर्ता गराउँछ त भन्ने कुरा हो। त्यो भएर
सारा देश यो प्रतिवेदनलाई चाहिँ कहाँ केन्द्रमा राखिरहेछ भन्दाखेरि रवि लामिछानेलाई कारवाही गर्ने कि नगर्ने भन्नेमा राखिरहेछ क्या। तपाईँहरू पीडित हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ के चाहियो हो?
हामीलाई हाम्रो बचत फिर्ता चाहिएको। अहिले सरकारले के गर्न सक्छ, कुन किसिमले कति अंशको रूपमा, कुन कुन अंशको रूपमा कसरी बचतकर्तालाई बचत फिर्ता गर्न सक्छ त्यो चाहिएको हामीलाई। अब ल एउटा कुरा मानौँ, रवि लामिछानेलाई कारबाही गर्यो, ल रवि लामिछाने दोषी देखिए, रवि लामिछाने भोलि कारबाहीमा परे भने जीवी राईका सम्पूर्ण छवटै सहकारीका भएका दुरुपयोग एकैचोटि फिर्ता आउने हो होइन नि? त्यो भएर एउटा अंश अंशको रूपमा सरकारले हेरेर यसलाई जीवी राई र अन्य सञ्चालकहरूको विषयमा पनि आज नै अहिले नै जसरी रवि लामिछानेका पछि लागिरहेछन् त्यसरी नै अन्य विषयमा पछि लागेर अन्य खोजी नीति गरेर कुन भागमा कसरी जनताको बचत फिर्ता गर्न सकिन्छ त्यो विषयमा सोच्नुपर्ने हो सरकारले। दुरुपयोग भएको रकम गोर्खा मिडियामा मात्रै गएको त्यति मात्रै त होइन नि त, त्योभन्दा पाँचौँ गुणा बेसी रकम दुरुपयोग भएको छ। सरकार एउटा विषयमा मात्रै यसरी केन्द्रित भइदिने हो भने सबै पीडित मरिसक्दा पनि बचत फिर्ता हुँदैन। कहिले गर्ने? 10 वर्ष पछाडि, 15 वर्ष पछाडि कहिले गर्ने बचत फिर्ता?
रवि लामिछाने लगायत रासोपाका नेताहरूले यो क्लिन चिट हो भनेर भन्नुभयो र संसदीय छानबिन समितिका सदस्य रासोपाकै सांसद शिशिर खनालले पनि यो क्लिन चिट पाउनुभयो उहाँले भनेर भन्नुभयो। रवि लामिछानेले क्लिन चिट पाउनु भएको हो कि होइन, तपाईँहरूको बुझाइ चाहिँ के हो? अथवा रवि लामिछानेलाई प्रक्रियागत हिसाबले अरूलाई जसरी कारबाहीको दायरामा ल्याइएको छ त्यसरी कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने तपाईँहरूको माग हो?
उहाँले क्लिन चिट हो भन्दै गर्दा जसको नेतृत्वमा समिति गठन भयो, जो सभापति हुनुहुन्थ्यो, उहाँले क्लिन चिट होइन, क्लिन चिट भनेको नेपालीको चाहिँ भाषा चाहिँ कुन इङ्ग्लिसमा यो हुन्छ र भन्ने कुरो पनि गर्नुभयो, एउटा इन्टरभ्यू मैले हेरेँ। त्यो भएको हुनाले कारबाही र चाहिँ बचत फिर्ता भन्ने कुरो चाहिँ अलग अलग पाटो हो जस्तो लाग्छ मलाई, होइन? त्यो भएको हुनाले यदि साँच्चै उहाँ दोषी हुनुहुन्छ, पैसा त्यसरी गोर्खा मिडियामा गएको भनेदेखि उहाँलाई कारबाही गरी बचत फिर्ता गर्नु पर्यो भन्ने हाम्रो बुझाइ।
अहिले सर्फेसमा देखिएको कुरा के छ भने रवि लामिछानेलाई कारबाही गरेपछि सहकारीको समस्या समाधान हुन्छ। रवि लामिछानेलाई कारबाही गर्दाखेरि सहकारीको समस्या तपाईँहरूले बचत फिर्ता पाउने त्यस्तो देख्नु भएको छ?
एकजना रवि लामिछानेलाई कारबाही गरेर त्यो पैसा फिर्ता ल्याउँदै गर्दा सबै पैसा फिर्ता आउने होइनन्। सबै जीबी राईका समूहमा जोडिएका अहिले संसदीय छानबिनले 9-10 जनाको नाम उल्लेख गरेका छ।
तपाईँ सहकारी, तपाईँ सङ्घर्ष समितिको अध्यक्ष हो। कारबाही भनेको के भन्नु भन्दाखेरि अहिले सूर्यदर्शन सहकारीका जो पीडकहरू भनिएका छन्, अहिले कति मान्छे जेलमा छन्, कति मान्छे भागेका छन्, जीबी राई लगायतका फरार छन्। कारबाही भनेको चाहिँ एउटा कारबाही भनेको प्रक्रियागत कारबाही भनेको मुद्दा चलाउने अनि त्यसपछि अरूलाई जसरी जे प्रक्रिया भएको छ त्यही गर्ने भन्ने हो। त्यसो हुँदाखेरि के हुन्छ भन्नु भन्दाखेरि मोटामोटी अहिले ती मान्छेहरू जेलमा छन्। ती मान्छेहरू जेलमा भएको 7-8 महिना भयो। तपाईँहरू कहिलेकाहीँ भेट्न पनि जानुहुन्छ। तपाईँहरूलाई पैसा चाहिएको छ, दसैँ तिहार आएको छ, मान्छे मरे यहाँ चाडबाड मान्न पाएनन् भन्दै हुनुहुन्थ्यो तपाईँ अगाडि पनि।
सायद पीडितले कारबाही कारबाही भनेर यो राम्रोसँग अगाडि नबढेको हो कि यो विषय। हामीलाई चाहिएको हाम्रो बचत हो, चाहे सरकारको ढुकुटीबाट देऊ या जीबी राईका सम्पत्ति बेचबिखन गरेर ल्याएर देऊ या रवि लामिछाने जस्तै गोर्खा मिडिया प्रणालीमा गएका पैसा फिर्ता ल्याएर देऊ, सरकारले दिन चाहिँ पैसा फिर्ता देऊ। अब यो कारबाही गरे गर नगरे नगर क्या, यो सबै राजनीतिक एउटा प्रकरण जोड्ने, राजनीतिक एजेन्डा बनाउने, राजनीतिक भर्याङ बनाउने, राजनीतिकरण गर्ने, अनि यसरी नै ढिलो हुँदै जाने, दसौँ वर्ष लगाउने हो भनेदेखि नि यहाँ भोलि कारबाही गरेर 10 वर्ष पछाडि मान्छे मरिसकेपछि त्यो पैसा आएर के काम लाग्छ र? त्यो भएको हुनाले बचतकर्ताको बचत चाहिँ फिर्ता आउनु पर्यो। तपाईँका मान्छे कोही पर्छन् त्यहाँ, कोही राजनीतिक आड पर्छन्, राजनीतिको एउटा छाया र छाताभित्र चाहिँ ल्याउनु पर्छ, यसलाई कारबाही गर्न मिल्दैन, चाहे राजसभाका परुन्, चाहे काङ्ग्रेसका परुन्, चाहे एमालेका परुन्, जोसुकै परुन्, माओवादीका परुन्, होइन? कारबाही गर्न सकिँदैन भने पनि सरकारलाई एउटा चाहिँ अहिले वर्तमान सरकार र नेपाली काङ्ग्रेस एमालेको सरकार छ, म के भन्छु भने कारबाही नगर्नुहोस्, पैसा चाहिँ भोलिबाट बाँडौँ न, पैसा फिर्ता गरिदिनु न। हामीले तपाईँले भने जस्तो जेलमा हामीले हेर्न चाहेको होइन, जेलमा थुन्न चाहेको पनि होइन। यहाँ त अनियमितता गरे उनीहरूले, त्यो एउटा कानुनको दायराभित्र गए, जेल परे, मुद्दा पर्यो, चाहिएको त पीडित हामीलाई हाम्रो बचत हो क्या। त्यो भएको हुनाले पैसा बाँड्नु पऱ्यो, पैसा फिर्ता दिलाउने पहिलो दोस्रो तेस्रो चरणको स्टेप सुरु गर्नु पऱ्यो। यहाँ त अहिले 1 नम्बरको चाहिँ स्टेप पनि सुरु भएको छैन, सिर्फ यही छानबिन, यही उसले उसलाई दोष लाग्छ, उसले उसलाई दोष लाग्छ, उसले उसलाई चाहिँ तैँले यति खाइस् भनेको छ, यसो गरिस् भनेको छ, उसले म होइन भनेको छ, मैले क्लिन चिट पाएँ भनेको छ, यसैमै अल्झिरहेको छ।
तिमीहरूले कारवाही गरे गर नगरे नगर, पैसा फिर्ता ल्याऊ।
पैसा चाहिँ चाहियो क्या। त्यो भएर यो मैले पहिला पनि भने यो कारबाही भन्दै जाँदा उफ्रिँदै जाँदा के देखियो भने नेपालको सहकारी सम्पूर्ण सहकारी अपचलनमा सामान्य मान्छे छैनन्। कुनै एउटा मैले अहिले ठग्या भए नि, म एउटा सामान्य मान्छे हो, मैले ठग्या भए मलाई 10वटा मुद्दा लाएर या छिनोफानो भइसक्थ्यो क्या, मेरो चाहिँ फैसलै भइसक्थ्यो। यहाँ चाहिँ सहकारी ठगीमा कस्ता मान्छे जोडिए? सबै राजनीतिक क्षेत्रका मान्छे, सबै ठुल्ठुला नेताका मान्छे, वरिष्ठ चाहिँ नगरपालिकाका मेयरदेखि लिएर सांसददेखि माननीयदेखि अध्यक्षदेखि उपसभापतिदेखि ठुला मान्छे देखिए, ठुला मान्छे जोडिए। त्यो भएको हुनाले ठुला मान्छेलाई कानुनको दायरामा ल्याउन, कारवाही गर्न गाह्रो हुँदो रहेछ त। त्यही भएर सानालाई
कारवाही नगर बरु।
ऐन,
ठुला मान्छे परे ठुला मान्छेलाई कारवाही गर्न अप्ठ्यारो भयो, अप्ठ्यारो हो भने कारवाही नगर, पैसा फिर्ता गर्ने बाटो गर।
ल्याऊ, बचाउला, बचाउनु पर्छ। कुनै सरकारले कुनै त्यो पार्टीका मान्छेलाई बचाउनै पर्यो। यो अहिले त्यही देखिया छ नि त चलखेल त।
नत्र भने त किन रोकिया छ त? संसदीय छानबिन समितिको प्रतिवेदन बन्यो, सबै कुरो भयो, के त्यो पढाउने सुनाउने प्रतिवेदन मात्रै हो? त्यहाँ प्रष्ट लेखिएको छ। अब यहाँबाट उहाँ पठाऊ, उहाँबाट उहाँ पठाऊ, घुम्दै फिर्दै आउने त्यही प्रहरीकैमा होला, प्रहरीकोमा अलरेडी जारी छँदैछ, अघि बढाउन कसले किन रोकिया छ? त्यो भएर यो भएको हुनाले नै होला। त्यो भएर हामीलाई हिजो मैले फेरि पनि भन्छु, कुनै माननीयलाई गाली गर्न पाइन्छ, मुद्दा हाल्न पाइन्छ, कुनै चाहिँ सभापतिलाई गाली गर्न पाइन्छ,
यसको मतलब यस्तो भयो तपाईँहरूलाई त कोही मान्छेलाई कारवाही गर्ने भनेको अर्थ के हुन्छ भन्दाखेरि उसलाई ल्याउने, प्रहरीले पक्राउ गर्ने, लगेर थुन्ने। तपाईँहरूलाई के?
हामीलाई के? त्यो भएर अब त के भन्न थालियो भने नि, अब यी सबै चिज छोडेर बचत फिर्ता गर्नुपर्ने जाउँ क्या, यो कसरी हुन्छ होइन? त्यो भएर कारबाही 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 धेरै भनियो। हामी के भन्दैछौँ, कारबाही गरी बचत फिर्ता गर्ने भन्ने कुरो छ। तर यहाँ चाहिँ कस्तो भयो भने बचत फिर्ताको कुरै छैन, कुनै एजेन्डै छैन, सरकारले कुनै नीति नियम बनाएकै छैन अहिलेसम्म। त्यो भएर तपाईँका मान्छे हुन्, तपाईँका माननीय हुन्, तपाईँका सभापति हुन्, सबैका उपसभापति हुन्, को को हुन्?
अब यो जीबी राईका सहकारीहरूको विषय त अब जीबी राई अहिलेका सबैभन्दा चर्चित पात्र हुन्, एजेन्डा तपाईँहरूको हो, पीडित तपाईँहरू हो। अब त्यसमाथि कारवाही गर्ने नगर्ने, के गर्ने के गर्ने, कसो गर्ने कसो गर्ने भन्ने कुरा यी राजनीतिक कुरा हुन्। यी राजनीतिक मान्छेहरूले आफ्ना आफ्ना हिसाबले व्याख्या गरेका छन्, आफ्ना आफ्ना हिसाबका डम्फु बजाएका छन्, हिँडेका छन्। प्रयोग चाहिँ पीडित भएका छन्।
हामी भएको छ,
तपाईँहरूलाई प्रयोग भएर, तपाईँलाई प्रयोग गरेर, तपाईँहरू पीडितलाई प्रयोग गरेर आफ्नो राजनीति बजाइरहेछन्।
माध्यम हामीलाई बनाइएको छ। यस्तै संसदीय समितिको प्रतिवेदन बनाउने, उसले उसलाई दोष लाउने, उसले उसलाई दोष लाउने, अनि त्यसपछि त्यहाँबाट कार्यान्वयन गर्न यति अप्ठ्यारो हुने, यो अहिलेको परिस्थिति छ नि, अप्ठ्यारो हुने, यो सबै कुराहरू। अब यता प्रतिवेदनमा चाहिँ दोषीदेखि नै जिम्मेवारी वहन गर्नुपर्ने भन्ने, उता उसले क्लिन चिट पाउने अरे, यो अरे त्यो अरे, यी सबै कुरा गर्दै गर्दा बरु बेटर, सबभन्दा बेटर के हुन्छ भने ठगेको लगेको कसले हो? जीबी राई, जीबी राईका समूह, उनका सम्पत्ति सबै पोकै पारेर मलेसिया सिङ्गापुर गएको होइन होला।
भने यो एउटै विषयमा छानबिन चाहिँ कतिचोटि भयो है। छानबिन एउटा पहिला महानगरले गर्यो, महानगरले पहिला यत्रो छानबिनको प्रतिवेदन बनायो, पछि प्रहरीले फेरि अर्को छानबिनको प्रतिवेदन बनायो यत्रो, त्यसपछि फेरि अहिले संसदीय छानबिन।
त्यही त कति हेर्नु, सूर्य दर्शनको विषयमा छानबिन मात्रै गरिरहने कि बचत फिर्ता ल्याउने? छानबिन त हामीले नै गर्न जानेका छौँ, त्यहाँ पैसा लगेको रहेछ देखियो त। किन माननीयहरू चाहियो यो विषयमा? सामान्य जनतालाई छर्लङ्गै छ त सबै कुरा। छानबिन मात्रै गरिरहने, बचत फिर्ता गर्नु पर्दैन, बचत फिर्ता गर्ने कार्यक्रम अगाडि ल्याउनु पर्दैन, एजेन्डा अगाडि बढाउनु पर्दैन, केस कसरी चाहिँ कुन चरणले बचत फिर्ता हुन्छ त्यो ल्याउनु पर्दैन। जीबी राईका सम्पत्ति यत्र तत्र छरिएर गइरहेछन्, त्यसलाई कसरी कार्यान्वयन गर्ने, बचत कसरी फिर्ता गर्ने त्यो ल्याउनु पर्दैन। जीबी राईलाई कसरी पक्राउ गर्ने त्यो ल्याउनु पर्दैन। अन्य प्रतिवादी 44 जना सूर्यदर्शनका प्रतिवादीमध्ये जम्मा 6 जना पक्रिएका छन्, अरू मान्छे खै, व्यवस्थापक खै, ऋण संयोजक खै, यी सबै मान्छेहरू खै, यिनलाई पक्रिनु पर्दैन। त्यो भएर यो छानबिनमै टुङ्गाइदिने, अब छानबिनकै यो देखाउन, हल्ला गर्न, देशमा चाहिँ समाचार बनाउन चाहिँ को लागि मात्रै बनाएको जस्तो प्रतिवेदन ल्याएर बजारमा प्रस्तुत गरेर मात्रै हुन्छ। त्यो भएर हाम्रो बचत चाहिँ फिर्ता कहिले हुन्छ क्या?
लामो समयदेखि सङ्घर्षरत हुनुहुन्छ। कोही मान्छे आयो पोखरामा भनेपछि कालो झन्डा देखाउन गइहाल्नुहुन्छ, पुलिसकोमा धर्ना दिन जानुहुन्छ, कहिले अदालतमा धर्ना दिन जानुहुन्छ, कहिले कता जानुहुन्छ, कहिले कता जानुहुन्छ। अब के थाक्दै जानुभएको छ कि के छ आजकल?
होइन, त्यस्तो थाकेका केही पनि छैनौँ। कालो झन्डा भोलि जो भोलि आउनु भने भोलि पनि देखाउने हो, किनभने जबसम्म यो समस्याको समाधान हुँदैन नि, कति वर्ष नहुँदो रहेछ। हामी थाकेका र चाहिँ गरेका छैनौँ छनलाई। तर एउटा आक्रोश चाहिँ के छ भने यत्रो गर्दा पनि कमसेकम सरकारले एउटा टेढ पुच्छर लाएन क्या अहिलेसम्म। जतिवटा सरकार आए पनि यही कुरो छ। हाम्रो समस्या समाधान गर्नलाई हामी त गिभ एन्ड टेकमा गइरहेछौँ, हामीले फ्रीमा मागेको पनि होइन। जीबी राईको सम्पत्ति छ, खोजी नीति गर, देश विदेशमा भएको पनि ल्याऊ। जीबी राईले जुवा खेलेर खेलेर सकेको होइन होला, पीडा धेरै भइसक्यो, दिन दिनै मान्छे मरिरहेछन् है, दिनदिनै स्कुलबाट छोराछोरी निकालिएको अवस्था छ फिस तिर्न नसकेर, दिनदिनै झगडा चाहिँ परिवारमा झगडा र कलह भएर मारामार कुटाकुट चाहिँ चलिरहेछ चाहिँ लोग्ने स्वास्नी परिवार बिच यही सहकारीको कारणले। यो सरकारले यसो बुझ्नु पर्दैन।
तिनीहरूको सम्पत्ति लिलाम गर्नलाई, बिक्री गर्नलाई र तपाईँहरूलाई क्षति त्यो असुल उपर गर्नको लागि त पहिला उनीहरू दोषी करार हुनु पर्यो। उनीहरू दोषी करार भइसके पछाडि उनीहरू अपराधी साबित हुनु पर्यो। अपराधी साबित भइसके पछाडि उनीहरूले त्यो असुल पर, उनीहरूबाट असुल उपर गर्नुपर्ने भन्ने फैसला हुनु पर्यो। त्यो पछाडि जिल्ला अदालतले त्यो गरिसके पछाडि फेरि उनीहरू उच्च अदालत जालान्, हामीलाई अन्याय भयो, हामी त अपराधी होइनौँ, हामीले ठगेका होइनौँ भनेर। उच्च अदालतले पनि होइन तिमीहरू दोषी हौ भनेर भन्दैला 2 वर्षपछि उनीहरू सर्वोच्च जालान्। उमेर कति भयो तपाईँको?
45-48 वर्ष भयो,
यो प्रक्रिया सक्नलाई त तपाईँको
60 पुग्ला होइन। छानबिनले सबै कुराले उनीहरू ठगिने हुन्, उनीहरूले ठगेका हुन्, भनेर सबै सबुत प्रमाण जुटिसकेको छ छानबिनबाट चाहिँ।
छानबिनबाट जुट्या छ, तर अदालतले उनीहरूलाई दोषी करार गर्न बाँकी छ, आरोपी मात्रै छन् अहिलेसम्म।
अब अहिले कस्तो छ भने
अहिलेसम्म त जीवी राई पनि आरोपी हुन्, उनले ठगे भन्ने त अझै आज पनि प्रमाणित भएको छैन नि त। कानुन त उनी ठग हुन्, सहकारी उनले ठगे भन्ने कुरा त आजसम्म पनि प्रमाणित नभएको कुरा हो नि त, कानुनले त यो भन्छ।
अब त्यही भएर चाहिँ मैले के भने अब प्रमाणित हुन अदालतबाट मात्रै बाँकी हो, प्रहरीबाट चाहिँ उनीहरू
र प्रमाणित गर्ने नै फेरि अदालतले मात्रै हो।
प्रमाणित गर्ने अदालत मात्रै हो। त्यो भएको हुनाले अब के छ भने अहिले जीवी राई यहाँ उपस्थित भएको भए सायद यो प्रमाणित भइसक्थ्यो। मान्छे पक्राउ गर्न नसकेको कारणले नै अदालतले के कुरिरहेछ? अदालतले प्रहरी कुरिरहेछ। प्रहरीले कहिले पक्राउ गरिदेला र अदालतमा पठाइदेला अनुसन्धान गरेर भनेर अदालत कुरिरहेछ। अब यता प्रहरी के भन्छन्? पक्राउ गर्न सकिएन, थाहा पाइएन भन्छन्। सरकार के भन्छन्? फलान ठाँ थिए, फलान ठाँ थिए, फलान ठाँ देखियो, फलान ठाँ लोकेट भए भन्दै मात्रै गर्छन्। भनेपछि हामीले के बुझ्छौँ भने यहाँनिर पक्कै धेरै कुराको मिलोमतो छ। यहाँनिर
यदि त्यस्तो थियो भने कसैसँग मात्रै होला नि त, सबैसँग होला र? तपाईँहरूले आन्दोलन गर्न थालेदेखि, तपाईँहरू आफू ठग्यौँ भन्ने थाहा भएदेखि सरकार परिवर्तन भए, गृहमन्त्री परिवर्तन भए, तिनवटा कि चारवटा त गृहमन्त्री फेरिए, प्रधानमन्त्री फेरिए, अनि एउटा प्रधानमन्त्रीसँग सेटिङ होला, एउटा गृहमन्त्रीसँग सेटिङ होला, एउटा सरकारसँग सेटिङ होला, एउटा पार्टीसँग सेटिङ होला। सबै पार्टी गइसके सरकारमा, सबै पार्टी प्रतिपक्षमा आइसके, गृहमन्त्री परिवर्तन भइसके, प्रधानमन्त्री परिवर्तन भइसके, देशैभर जीवी राईको सेटिङ होला त? सबै पार्टीसँग, सबै नेतासँग, सबै प्रधानमन्त्रीसँग, सबै गृहमन्त्रीसँग।
यो व्यवस्थासँगै सेटिङ छ उहाँको। राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैनन् है। अब जीवी राईको हाम्रो सहकारीको समस्या आइसकेपछि दुई तिनवटा गृहमन्त्री बन्नुभयो है। यहाँ त हाम्रो देशमा कस्तो छ भने एउटा पार्टीले अर्का पार्टीका मान्छेलाई बचाउने हो, बार्गेनिङमा जान्छ क्या यो विषय। त्यो भएर यो सबै सेटिङमै चलिरहेको छ नेपालको राजनीति व्यवस्थामा। एउटाले अर्कालाई बचाउने, अर्काले अर्कालाई बचाउने, अनि एउटाको सरकार आउँछ त्यसलाई हटाउने, अनि आफू जाने फेरि उसलाई बचाउने।
तर तपाईँलाई अहिले यस्तो लाग्दैन कि रवि लामिछानेको कारबाही गर्ने कि नगर्ने भन्ने सन्दर्भले तपाईँहरूले न्याय पाउने सन्दर्भमा झन् विषय गिजोलियो र लम्बियो?
हामीले पनि पहिला के सोचेका थियौँ भने ओ ठुला मान्छे जोडिँदै गए, ठुला मान्छेको चाहिँ नाम आउन थाल्यो, नत्र त पहिला पनि त हामीलाई रवि लामिछाने भन्ने कहाँ थाहा थियो र? रवि लामिछानेलाई गाली गर्न पाइन्छ भनेर पैसा राखेको त होइन। यो त संयोगले उहाँ जोडिनु भयो, उहाँको ठाउँमा अरू कोही जोडिन सक्थ्यो। हामीले के सोच्यौँ भने ठुला मान्छे जोडेपछि यसलाई ढाकछोप गर्नुपर्ने हुन्छ, ढाकछोप गर्नुपर्ने भएपछि अब बचत फिर्ता गरौँ, यताउता गरौँ, मिलापत्र गरौँ
मिलापत्र गरौँ भन्छन्, पैसा लिएर आउँछन्, पहिला फिर्ता दिन्छन्, अनि त्यसपछि तिनीहरूलाई कारवाही गरे पनि नगरे पनि पैसा पाए त भयो।
भन्ने कुरो थियो हाम्रो, पैसा पाए त भयो भन्ने कुरो थियो। यहाँ त के भइदियो भने पछिल्लो समयमा आएर यस्ता मान्छे जोडिन गएपछि बचतकर्ताको बचत त कता हो कता हो, त्यही ठुला मान्छेहरूलाई बचाउने प्रक्रियामै हाम्रो मुद्दा कहाँ हो कहाँ कुन कुनामा गएर अल्झिरहेछ। अब जति ठुला मान्छे जोडिन गए हेर्नु त कति शक्तिशाली रहेछ जीवी राई रहेछन्। एउटा देशले तिनवटा गृहमन्त्री ल्याउन नसक्ने, कतिवटा गृहमन्त्री बनाउने उहाँको बारेमा, दुई तिनवटा प्रधानमन्त्री ल्याउन नसक्ने।
गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अब हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
Gandaki Chhadke with Apil त्रिपाठीको साथमा।
MIT College, providing the best value for an American degree in Nepal. BIT, BBA, MBA, Bagbazar, Kathmandu.